नेपाली युवाहरू विदेशीबाट स्वदेशमै केही गर्न सकिन्छ भन्ने युवाहरू आज वर्षको 8 लाख युवाहरू नेपालको नागरिकता छोडेर विदेश जान लालायत छन्। अभिभावकहरू भोज खुवाएर आत्मा रोई रोई विदेश पठाउन बाध्य छन्। त्यो कसले लिएर आयो? यही गणतान्त्रिक व्यवस्थाले लिएर आयो। एउटा राष्ट्राध्यक्ष भएको ठाउँमा आज हामीले 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। 8-8वटा राष्ट्राध्यक्ष बनाएका छौँ। त्यो 5 वर्षका लागि पनि होइन, 5 वर्षमा करिब 50वटा राष्ट्राध्यक्ष हामीले उत्पादन गर्दैछौँ। एउटा प्रदेश, एउटा देश, यति सानो 3 करोड जनसङ्ख्या भएको देशमा 152जना सांसद भए पुग्ने देशमा आज हामीले 884 सांसद बनाएका छौँ।
मजदुर महिलाहरू यो टण्डलापुर घाममा मकै बेचेर कमाएको पैसा, आर्जन गरेको पैसा त्यसै शिव शिखर सहकारीमा राखेको ठगिएको 2 वर्ष भइसक्यो। त्यसको बारेमा न सुदूरपश्चिमका प्रतिनिधिहरू बोल्छन्, न 7 पटक सुदूरपश्चिमको डडेलधुराको भूमिबाट जितेको आदरणीय जनप्रतिनिधि सानेपा काङ्ग्रेसको सभापति बोल्नुहुन्छ। तर कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ भन्न उहाँहरू अझ छोड्नु भएको छैन। जो नेपालको पहिलो पत्रकारिता स्वतन्त्रताको हिमायती मात्र होइन, पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यसको अनुयायी हुँ भन्ने मान्छेहरू एउटा मिडिया हाउसको मालिक दुई दुई तीन तीनवटा नागरिकता लिइराख्नु भएको छ। हरेक सामान्य लेखपढ जान्ने मान्छेहरूलाई पनि यो जानकारी छ।
एउटा महिलाहरू, आमाहरू आज घरमा आनन्द गरेर बस्नुपर्ने मान्छेहरू यहाँ यो माइतीघर मण्डलाको अगाडि, यो सिंहदरबारको केन्द्रित अगाडि चाहिँ धरना बस्नु परेको छ। यही हो हाम्रो अवस्था। अझ डिप्रेसनमा लैजाने मान्छेहरूलाई, तनावमा लैजाने मानिसहरूलाई यो सरकारले हेर्नु पर्दैन। सरकार अभिभावक होइन।
सहकारी ठगीको विषयमा जसमध्ये राष्ट्रिय मिडिया कान्तिपुर पनि आयो, दैनिक प्रमाणसहित उनले छाप्न थाले र त्यसको प्रतिशोधमा वर्तमान गृहमन्त्रीले आफ्नै पार्टीको धनुषामा सदस्यलाई निवेदन हाल्न लगाए। त्यस पूर्व 8 महिना मात्र भएको डिएसपीलाई सरुवा गरेर आफूले भनेर मान्ने डिएसपी त्यहाँ सरुवा गरे र आफूले भनेर मान्ने एसएसपी पठाए र निवेदन दर्ता गर्न लगाए। आफ्नै पार्टीको सदस्यबाट कान्तिपुरको अध्यक्ष खिलाफमा मुद्दा दायर गरे र त्यस पश्चात जसरी कान्तिपुरको अध्यक्षलाई समातियो, यो त आतङ्कवादीलाई समाते जस्तो प्रक्रिया गरेको हुनाले बीपी काङ्ग्रेस त्यसको विरोध गर्यो। प्रेस स्वतन्त्रतामाथि हनन भएकै हो।
जुन होल्डिङ सेन्टर हो त्यहाँ आर्मी र सेनाको जुन निगरानी हुनुपर्ने हो, त्यहाँ आर्मीको सेनापतिले नै यस राज्यमा चाहिँ नि दङ्गा फसङ्गाको विरुद्ध शान्ति कायम गर्नुपर्ने ठाउँमा त्यही दङ्गा गरेर, त्यही घोटाला गरेर, त्यही भ्रष्टाचार गरिन्छ भने त्यसमा चाहिँ आर्मी सेनापतिले पनि मुख देखाउने चाहिँ नि लायकको छैन।
राष्ट्रमा नागरिक छैनन् भने, नागरिकको विश्वास छैन भने त्यो देशको राष्ट्रियता बन्न सक्दैन। जुन देशमा आर्थिक सङ्कट भएको छ, आर्थिक नाकाबन्दी भएको छ, आर्थिक मन्दी भएको छ, त्यस्तो मन्दीको बेलामा भोको पेटले राष्ट्रको गान गाउन सक्दैन। यिनले हामीलाई राष्ट्रियता र संसदीय व्यवस्थाको चरित्र सिकाउनु पर्दैन।
गणतन्त्र भनेको के हो? जसले जनताको विरुद्धमा अन्याय र अत्याचार गरेको छ त्यो गणतन्त्र जनताको लागि किन चाहियो? त्यस कारणले गर्दा बीपी कङ्ग्रेसले लोकतन्त्रलाई मान्छ। लोकतन्त्रवादीहरूले बीपी कङ्ग्रेससँग चाहिँ नि हातेमालो गर्नुपर्ने बेला आएको छ।
जे जति साथीहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ र बीपी काङ्ग्रेस भन्ने एउटा यस्तो पार्टी रहेछ है, नयाँ जोगिया नाममा गरेका भ्रष्टाचारका कुरा पनि ल्याइदियो भनेर तपाईँहरू पक्कै पनि आफ्नो गाउँठाउँमा मोबाइल मार्फत, नेट मार्फत, सञ्चार माध्यम मार्फत तपाईँहरूले भन्नुहुनेछ। र आजको कार्यक्रम सुरु गर्नुभन्दा पहिला म मेरो परिचय तर्फबाट गएँ। मेरो नाम सूर्य प्रसाद रेग्मी, बीपी काङ्ग्रेस केन्द्रीय सदस्य, केन्द्रीय कार्य सम्पादन समिति सदस्य, बाँके जिल्ला सभापति पनि हो।
आज यो कार्यक्रम सञ्चालक गरिरहेको छु, सञ्चालक पनि हो आजको। नेपाल बीपी काङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय सुशीलमान श्रेष्ठज्यूलाई यो कोण सभाको अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। विरोध सभालाई अगाडि बढाउने क्रममा छु। यो विरोध सभामा, यो कोण सभामा जे जति आगन्तुक नेतागण, सज्जनवृन्द, बुद्धिजीवी जे जति उपस्थित हुनुभएको छ उहाँहरूलाई स्वागत गरिदिनको लागि, स्वागत मन्तव्य मार्फत स्वागत गरिदिनको लागि बीपी काङ्ग्रेस केन्द्रीय सहमहामन्त्री इन्दिरा अधिकारी।
बीपीको तर्फबाट हार्दिक क्रान्तिकारी जय नेपाल जय बीपीको अभिवादन टक्र्याउँछु। जय नेपाल जय बीपी। आदरणीय जनसमुदाय, हाम्रो समुदाय समूह भले ही अहिले न्यूनतम रूपमा देखिएको होला, तर आगोको झिल्को मात्र भए पनि सुमेरु पर्वत पनि डढेको इतिहास कायम छ। आदरणीय जनसमुदाय, यसै अवसरमा जनतालाई democratic is the people, for the people and by the people भनेको किन त भन्दाखेरि अहिले यो लोकतन्त्र कायम भएको राज्यमा गणतन्त्रलाई हजारौं जनताहरूले हामीलाई चाहिँदैन भन्दा भन्दै पनि लादिएको देशमा धर्म निरपेक्ष गर्नु हुँदैन भन्दै गर्दा धर्म निरपेक्ष धर्मलाई चाहिँ नि परिवर्तन गरेर धर्म निरपेक्ष चाहिँ कायम गरिएको देशमा हामी बीपी कङ्ग्रेस र बीपीवादीहरू यहाँहरूलाई यो सभामा उपस्थितै भइदिनु भएको हुनाले हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय जनसमुदाय, यो राज्य शान्तिको राज्य थियो। यहाँ यो राज्यमा निमुखा र निरीह जनता, इमान्दार जनताको सुसज्जित राज्य हो। त्यसैले हिजो शान्ति क्षेत्र नेपाल भनेर भनिएको थियो। यस्तो देशमा आज जुन ढङ्गले यो राज्यका चालकहरूले जनतामाथि निर्मम प्रहार गरेको छ, जसको जनाधिकार खोसिएको छ, त्यसको अगाडि अरू बाँकी तपसिलमा त मैले कति भनौँ। आदरणीय जनसमुदाय, यिनीहरूलाई भन्छन् हरेक दिन टेलिफोनमा पनि गणतन्त्रबाट जे जति चाहिँ लागू गरिएको छ त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ सुसज्जित गर्ने भनेर हरेक टाइम चाहिँ भनिएको हुन्छ। त्यो भनेको के हो? यहाँनिर एउटा प्रश्न चिन्ह छ। त्यसकारणले यहाँ अर्थतन्त्रमा त्यतिकै खलल छ। लगभग मन्त्रालय त यिनीहरूको माताहतमा धेरैवटा छन्। लगभग 11वटा मन्त्रालयमा चरम सीमासम्म अर्थमा चाहिँ खलल पुगेको छ, अर्थमा विचलन पुगेको छ। त्यति मात्र होइन आदरणीय जनसमुदाय, सबैभन्दा ठुलो निकाय जुन निकाय हो सेनाले चाहिँ यस कुरालाई चाहिँ अलिकति गम्भीर रूपमा हेर्छ कि भनेर जनसामु जुन चलिआएको थियो, जुन रहिआएको थियो प्रचलन, त्यहाँ पनि हरेक कुरामा चाहिँ होल्डिङ सेन्टर भनेर विभिन्न तीनटा बा मध्ये एउटा बाका पालामा होल्डिङ सेन्टर गठन गरियो। त्यहाँ पनि अरबौं रुपियाँ खर्च गरियो, करोडौं रुपियाँ खर्च गरियो र त्यहाँ पनि घोटाला पुर्याइयो। त्यति मात्रै होइन, योभन्दा अगाडि महालेखा अभिलेखले चाहिँ 11 अरब चाहिँ 79 करोड चाहिँ घोटाला भएको छ भनेर तथ्याङ्कन चाहिँ पेश गरेको अवस्था थियो भने अहिले त गत आइतबार पनि 11 अरब खर्ब चाहिँ 83 अर्ब 79 करोड लगभग घोटाला गरिएको चाहिँ प्रमाणित पेश गरेको छ। यो मैले यहाँहरू सामु मैले गलत डाटा पेश गरेको होइन। यहाँहरूले भर्खरै पनि मोबाइलमा गुगलमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ। त भन्दा यिनीहरूले गर्न सक्ने के? गणतन्त्रको चाहिँ संस्थागत रूपमा चाहिँ विकास गरेर जनतालाई चाहिँ सुनियोजित चाहिँ भविष्यको चाहिँ निर्माण यिनीहरूले कसरी गर्न सक्छन्? त्यस कारणले यसको खिलाफमा गणतन्त्र भनेको के हो? जसले जनताको विरुद्धमा अन्याय र अत्याचार गरेको छ त्यो गणतन्त्र जनताको लागि किन चाहियो? त्यस कारणले गर्दा बीपी कङ्ग्रेसले लोकतन्त्रलाई मान्छ। लोकतन्त्रवादीहरूले बीपी कङ्ग्रेससँग चाहिँ हातेमालो गर्नुपर्ने बेला आएको छ र बीपी कङ्ग्रेस आन्दोलनमा होमिएको छ। 3 करोड नेपालीहरूलाई हातेमालो गर्दै बीपी कङ्ग्रेसलाई साथ दिनको लागि यहाँहरू समक्ष म हार्दिक अनुरोध गर्दछु। आदरणीय जनसमुदाय, हामीले भन्दै गर्दा यो राज्यमा जुन यो छिमेकी राष्ट्रहरूबाट पेलिएको ठाउँमा जहाँ चाहिँ मैले अघि पनि भने फेरि पनि भन्छु, जुन होल्डिङ सेन्टर हो त्यहाँ आर्मी र सेनाको जुन निगरानी हुनुपर्ने हो त्यहाँ आर्मीको सेनापतिले नै यस राज्यमा चाहिँ नि दङ्गा फसङ्गाको विरुद्ध शान्ति कायम गर्नुपर्ने ठाउँमा त्यही दङ्गा गरेर, त्यही घोटाला गरेर, त्यही भ्रष्टाचार गरिन्छ भने त्यसमा चाहिँ आर्मी सेनापतिले पनि मुख देखाउने चाहिँ लायकको छैन। त्यस कारणले गर्दा अब राज्यमा आर्मी मात्रै होइन, पुलिस मात्रै होइन, सबै निसेनी कर्मचारीदेखि लिएर शिक्षक लगायत सारा कर्मचारीहरू, वित्तीय संस्थाको कर्मचारीहरूले अब तलब खान नपाउने बेला आएको छ। त्यस कारणले बीपी कङ्ग्रेसको तर्फबाट, वित्तीय संस्थाको तर्फबाट होस्, निसेनीको तर्फबाट होस्, चाहे त्यो सेनाबाट होस्, चाहे पुलिसबाट होस्, चाहे पत्रकार महोदयबाट होस्, हामी बीपी कङ्ग्रेसहरूलाई यो समाचार देशको कुना कुना काप्चा काप्चामा पुर्याएर बीपी कङ्ग्रेसले जुन चालेको कदम छ त्यसमा सहयोग पुर्याउनको लागि हार्दिक अनुरोध गर्दछु। र आदरणीय जनसमुदाय, म फेरि पनि यी भ्रष्टाचारी गणतन्त्रवादीहरूलाई भ्रष्टाचारको स्वर्गमा बसेर, लुटतन्त्र लुटको चाहिँ स्वर्गमा बसेर लुटेर नेपाल राज्यलाई चाहिँ शिथिल नगर्नको लागि आग्रह गर्दै बीपी कङ्ग्रेसको तर्फबाट फेरि पनि उपस्थित जनसमुदायलाई हार्दिक स्वागत गर्दै आफ्नो दुई शब्द यही अन्त गर्दै ओझेलमा पर्दछु। धन्यवाद। जय नेपाल, जय बीपी।
विशेष गरेर आज 17 वर्षे गणतन्त्रको दिवसको अवसरमा हामीले किन विरोध गरिरहेछौँ भन्ने कुरा अत्यन्त गम्भीरताका साथ र महत्त्वका साथ जनताहरूले पनि हेरिरहनु भएको छ। र आज बीपी काङ्ग्रेस जनताको एउटा समाजवादी चरित्रलाई देश निर्माणको एउटा विकासको अवसर बनाएर सबै समानताको हिसाबले अग्रसर गराउने ध्येयका साथ एउटा प्रजातान्त्रिक आन्दोलन 46 साल पछिको अवस्थाबाट आजसम्म आइपुग्दा जनताहरूमा धेरै परिवर्तन, एउटा चेतनामा परिवर्तन र आर्थिक समृद्धिको परिवर्तन सबै कुरा आशा अपेक्षा थियो। त्यो आज आशा अपेक्षालाई विशेष गरेर यी नेताहरू, नेता बनाउँदाहरूले यो धेरै लामो समय जानु परेन। आज झन्डै झन्डै गणतन्त्र आएको नि प्रजातन्त्र आएको पनि झन्डै 30औं वर्ष पुगेको छ। आज रात त सबै अवस्थामा सबै नेताहरूले गरे, सबै टेस्टेड भए, तर यी टेस्टेड नेताहरू आज विशेष गरेर जनताहरू निरुत्साहित भएका छन्, जनताहरू निराश भएका छन्। आफूले यो देशका एउटा चाहिँ देशमा रहँदै गर्दा एउटा सिस्टमले काम गरोस् भन्ने अपेक्षा थियो, त्यो सिस्टमले आज काम नगर्दाखेरि देखिहाल्नुभयो अहिलेसम्म आइपुग्दाखेरि अझै अराजक अवस्थाहरू सिर्जना भएर गएका छन्। न हामीले खोजेको राजनीतिक स्थितिको अपेक्षा जुन स्थिरतातर्फ धकेलिएको छ, राजनीतिले स्थिरतातर्फ नधकेलिँदाखेरि अवस्था के रह्यो त भन्दा कसैले सम्हाल्न सक्ने स्थिति रहेन। हामीले एउटा याद छ, कहावत छ, हाम्रा बाबुबाजे पुर्खाहरूले पनि भन्नुहुन्थ्यो, देशको गौरव कायम गर्नलाई बाबु मनमा हरि राखेर काम गरेस्, अगाडि बढोस् भन्नुहुन्थ्यो। मतलब यो थियो, हरि भनेको मतलब के हो त भन्दा राम्रो काम गर, नराम्रो काम नगर। तर आज यी नेताहरू नराम्रो काम गर्नलाई उत्साहित बनाउने, जनताहरूलाई निराश बनाउने, आज सहकारी पीडितहरू पनि यहाँ धरनामा हुनुहुन्छ।
यो सहकारीको भनेको समस्या आज होइन, आजभन्दा 16 वर्ष अगाडि आएको थियो। त्यो 16 वर्ष अगाडि यदि नेताले एउटा नेतृत्व लिएर हल गर्न खोजेको भए त्यही बेलामा समाधान हुन्थ्यो। आज झोले भरौटे टाकुरीहरू ती नेताकै संरक्षणमा छन् जो भागिरहेछन्। आज ती नेताहरूलाई गाली नगरौँ, हामीले आदर भाव गर्नुपर्छ नेताहरूलाई। तथापि नेताहरू एउटा टलर पर्सनालिटी होस्, देशलाई राम्रो गरोस् भन्ने थियो। तर आज त्यो टलर पर्सनालिटी नेताहरूमा देखिन, जो हिजो हाम्रा गणेशमानको त्याग, तपाईँको किसुनजीको एउटा कूटनीतिक चाल र बिपीको एउटा हाइट, एउटा टलरनेस थियो, त्यो एउटा पिपुलहरूलाई नै आशा थियो, विश्वास थियो, उहाँबाट केही जनताहरूले गरेको अपेक्षा पुरा हुन्छ र हामीले एउटा बदलिएको समाज, बदलिएको चेतना सबै निर्माण गरेर देशलाई खुसी साथ, सुखी साथ, समृद्ध साथ, तनावरहित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने त्यो अपेक्षा र हेतुले 46 सालमा सबै जनताहरू एकीकृत भएर आन्दोलनमा होमिए। एउटा प्रजातन्त्रको नाममा जनताहरू होमिएका थिए। हामीले अपेक्षा गरेको प्रजातन्त्र हो जो वाक स्वतन्त्रता होस्, मानिसले एउटा देश सिस्टममा चलोस्, रोजगारी, शिक्षा, स्वास्थ्य निशुल्क होस्, जनताहरूले भोलि बच्चाहरू हुर्किँदै गर्दा मेरो बच्चालाई कहाँ पढाउँ भन्ने नपरोस्, मान्छे बुढो हुँदै गर्दा बिरामी हुन्छ, बिरामी भएर म स्वास्थ्य उपचार कहाँ गर्न जाउँ भन्ने नपरोस्। र एउटा रोजगारी अपेक्षा थियो। जनताहरूले आज रोजगारीको नाममा खाडी मुलुकमा गएर आफ्नो तात्तातो घाममा चाहिँ आफ्नो जीवन नै बर्बाद गर्नुपर्ने स्थिति छ। त्यस्तै आज स्वास्थ्य यति महँगो भएको छ, हेर्नुहोस्, देखिहाल्नुभयो, एउटा मान्छे बिरामी पर्यो भने, असाध्यै बिरामी पर्यो भने उपचारको लागि आज नेपालमा खैर छैन, खैरत छैन। त्यो मान्छेले घर जग्गा सम्पत्ति सारा बेच्दा पनि उसको उपचारको चाहिँ बेस्थिति रूपमा चाहिँ उपचार स्वास्थ्य लाभ गर्न सक्दैन। यस्तो अवस्थामा देशलाई निरीह अवस्थामा पुर्याएर आज खर्बौँ ऋणमा, खर्बौँ खर्ब ऋणमा चाहिँ डुबाएर यो गणतन्त्रले आज प्रदेश सभा हामीले विघटन गर्नुपर्छ भनिरहेका छौँ। प्रदेश सभालाई यो सेतो हात्तीको रूपमा लिनुपर्छ। सबै जनताले पनि भनिरहेछन् कि हिजो मस्यौदा, संविधानको मस्यौदा तयार गर्दै गर्दा जनताबाट जनमत लिनुपर्छ भनेर जनमत लिने ठाउँमा सबैजना पुग्दाखेरि जो जनताको जनमत आएको थियो, आज सिंहदरबारको काल कोठरीमा त्यो जनमतलाई थन्काइएको छ। त्यो खोलेर हेरोस् कि जनताको अपेक्षा के थियो, माग के थियो, त्यो जनताले के यो प्रदेश सभामा त्यत्रो अर्बौं अर्ब ऋण गरेर चाहिँ देशलाई झन् अझ चाहिँ चङ्गुलमा विदेशी उसमा चाहिँ फसाएर यो फोहोरको डङ्गुरमा देशलाई राखेर जनताहरू आज निराश भएर कोही विदेशमा जानुपर्ने, पढ्ने नाउँमा युरोप अमेरिका जानुपर्ने र हाम्रो नेपाली जो युवाहरू छन् सशक्त उमेरका, जो चाहिँ मानव संसाधन देशको लागि आवश्यक संसाधन थियो, त्यो रोजगारी गर्न उमेरमा चाहिँ देश बाहिर जानुपर्ने अवस्थाले आज देश कहाँ पुग्छ? भोलिको 10 वर्षपछि आज सोध्नु होला। म यो आग्रह गर्न चाहन्छु, यी देशका नेताहरू आज हामीले नेता त यस्तो होस् जो चाहिँ स्वार्थरहित होस्। आज स्वार्थको सीमा रहेन, आफ्ना परिवारवाद, परिवारका नाता गोता, इष्टमित्र, आफ्नो शुभेच्छुकहरूलाई मात्रै सत्ताको केन्द्रित गराएर सेवा सुविधा भोग्न लाउने, देशको काम दुई पैसाको सिन्का नबाँध्ने आज जनताहरूले यही चाहेको थियो त। आज गणतन्त्र आउँदासँगको अवस्थामा हामीले किन गणतन्त्रको विरोध गर्नु पर्यो? यत्र 3 करोड जनताले आज गणतन्त्रको विरोध किन गरिरहेछन्? यो कुरा सरकारले, सिंहदरबार नजिकै छ, मेरो माइकमा दायरामा रहनुभएको साथीहरूले पनि बुझ्नुपर्छ कि यही अवस्था कायम रहने हो भने तपाईँ हामी बेचिएको पनि ठेगान हुँदैन, थाहा हुन्न। आज हेर्नुहोस्, मिडिया हाउसको नाममा हामीलाई भन्न त लाज लाग्छ, 46 साल पछिको उदयमान मिडिया हाउसहरूका कोअपरेटिभ साउजीहरू आज हेर्नुहोस् दिनदारै ती साउजीका नाममा धेरैले चाहिँ तपाईँको धेरैले के गरेका छन् त भन्दा उसको पक्षपोषण गरिरहेछन्। आज मिडिया हाउस उहाँको हेर्नुहुन्छ भने कतिपय अवस्थामा किन विरोध भइरहेछ भन्दा देश सत्ता गुम्न लागिसक्यो, तर नियो र बाँसुरी बजाएर बस्या भने जस्तो इटलीको रोमका राजाले बाँसुरी बजाए जस्तो अवस्थामा यो देशलाई अन्धकारमा धकेल्ने यी नेताहरूप्रति खबरदार छ। त्यसैले हामी गणतन्त्रको विरोध गरिरहेछौँ। गणतन्त्रले यदि एहसास गरेर जनतालाई सीमिततामा बाँध्नुभन्दा पनि जनताको अघि भन्नुभयो हाम्रो अघिल्लो वक्ताले कि देशलाई समृद्धिको उसतिर लगेको भए यो गणतन्त्र सहज हुँदै जान्थ्यो होला। तर आज असहज महसुस भएको छ। एउटा महिलाहरू, आमाहरू आज घरमा आनन्द गरेर बस्नुपर्ने मान्छेहरू यहाँ यो माइतीघर मण्डलाको अगाडि, यो सिंहदरबारको केन्द्रित अगाडि चाहिँ धरना बस्नु परेको छ। यही हो हाम्रो अवस्था। अझ डिप्रेसनमा लैजाने मान्छेहरूलाई, तनावमा लैजाने मानिसहरूलाई यो सरकारले हेर्नु पर्दैन, सरकार अभिभावक होइन। त्यसैले म आग्रह गर्न चाहन्छु, लामो समय नलिउँ, मभन्दा पछिल्लो वक्ताहरूले पनि केही कुरा राख्नुहुनेछ। यो गणतन्त्रको आज किन विरोध भयो, जनताहरू किन यसमा जानुपर्छ भन्दाखेरि आज सङ्घीय सांसद भन्दा पनि आज हेर्नुहोस्, नेपाल जस्तो सानो मुलुकमा 165 एउटा सांसद छ भने यता तल्लो ऊ हेर्नुहोस् त प्रदेश सभा हालत हेर्नुहोस् त बेजत।
आर्थिक व्यवहार बढ्दै जाँदाखेरिको अवस्था पनि यिनीहरू आफै त्यहाँ भित्रबाट सचेर आउनु पर्थ्यो। सच्चे भए केही पनि जनताको माग पनि त्यो थियो, उनीहरू सचेर यो प्रदेशसभा खारेज गरेको भए आज यो अवस्था आउँदैन। अझै भोलिका दिन अझै नराम्रो छ। हामी अपेक्षा त गरौँ, राजनीतिले एउटा स्थिरतातर्फ धकेलिन्छ, राजनीतिले परिवर्तनको आशा गर्ने हो, जनताले अपेक्षा गर्ने हो। एउटा प्रधानमन्त्री बाहिरिँदै गर्दा सार्वजनिक गाडीमा चढेर हिँड्न सकोस् त्यो प्रधानमन्त्री। मेरो देशको प्रधानमन्त्री आज सार्वजनिक हुन सक्दैन। प्रधानमन्त्री सत्ता कुर्सीमा गएपछि ऊ सार्वजनिक हुन सक्दैन। हेर्दै हेर्दै जानुहोस्, एउटा मान्छे जो चाहिँ सार्वजनिकरण हुन सक्दैन भने एउटा गाडीमा यात्रा गरोस् त, छिछिरे धुरधुर गरेर थुक्ने अवस्था आज। यस्ता प्रधानमन्त्री, यस्ता नालायक खलनायकहरू त्यो सत्तामा पुग्ने हामीले यो अपेक्षा गरे हो। त्यसैले म त भन्छु शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, सबै घर घरमा रोजगारी मिल्नुपर्छ, कोही चाहिँ बाहिरिनु नपरोस्। जे जति भयो भयो, अब यो अत्याचार भयो। त्यसैले सरकार सुनोस्, कान खोलेर सचेर काम गर्न सिकोस्। हामी यही अपेक्षाका साथ आज हामीले गणतन्त्रको विरोध गर्दै गर्दा साथीहरू कतिपय गणतन्त्रको अपेक्षा पनि गर्नुभयो होला हिजो, त्यो स्वाभाविक थियो। हामी पनि हिजो गणतन्त्रको लागि नारा लाएर 62 आन्दोलन, 46 सालको आन्दोलनदेखि सत्याग्रहदेखि हामी चाहिँ कायम भएर आयौँ। त्यतिसम्म त हामीले बुझेको छौँ। योसम्म परिवर्तनमा आइपुग्दा हाम्रा छोरा नातिहरू आज विदेशी पर्ने अवस्था भयो। तपाईँको एउटा गाउँको मान्छे गाउँमा बस्न सकेको छैन, खेतीपाती किसान गर्न सकेको छैन, मोल बिउ बिजन अन्तबाट आउनुपर्ने, खाद्य सामग्री अन्तबाट आउनुपर्ने, आयात गर्नुपर्ने, तपाईँ हामीसँग पैसा त छैन, न आम्दानी छ। त्यसैले गर्दा यस्ता कुराहरूमा एका राख्दै जनताले पनि साथ दिनुपर्छ यो आन्दोलनमा। यो गणतन्त्र भनेको गाँठतन्त्र रहेछ। त्यसैले यो गाँठतन्त्रको अन्त्यको लागि पनि हामी जरुरी छ शिक्षा, सबै जनताहरू सबै एकीकृत भएर बाँच्न साथ पाउनुपर्छ, तनावरहित रूपमा बाँच्न पाउनुपर्छ, अपेक्षाकृत रूपमा उन्नति प्रगतिमा लीन हुनुपर्छ, सबै हाँसी खुसी साथ बाँच्न सक्नु नै यो चाहिँ प्रजातन्त्रको अपेक्षा थियो। त्यही हामीले प्रजातन्त्रको भनिरहेका छौँ, एउटा राष्ट्रियता समर्थनको कुरा गरिरहेका छौँ, राष्ट्रिय गौरवको कुरा गरिरहेका छौँ। देशलाई राष्ट्रिय गौरवमा नलानिन्जेल नगइन्जेल अप्ठ्यारो अवस्था सिर्जना हुन्छ। त्यसैले साथीहरू गम्भीरताका साथ लिनुहोस्। यो सबै जनताहरूलाई माइकको दायरामा रहनुभएको साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो गणतन्त्र गाँठतन्त्रमा परिणत भएको छ। त्यसैले यस्ता कुराहरूमा हामीले सचेत हुँदै भोलिका दिनमा अगाडि बढ्न र साथ दिन म अपेक्षा गर्छु, आग्रह गर्छु। हस्, धन्यवाद। जय नेपाल, जय देश।
पार्टीका केन्द्रीय आदरणीय सभापतिज्यू, वरिष्ठ उपाध्यक्षज्यू, पार्टीका जिम्मेवार नेता साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो आवाजको दायरामा रहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा प्रथमतः म हार्दिक जय नेपाल जय बीपी भनेर यहाँहरूलाई हार्दिक सुस्वागत गर्न चाहन्छु। र आज ज्येष्ठ 15 गते हामीले ब्यानरमा पनि लेखेका छौँ, 17 वर्षे गणतन्त्रको उपहार, ध्वस्त अर्थतन्त्र, लुटिएको रोजगार। यो ब्यानर देख्दा यहाँहरूलाई लाग्दो होला, केही घन्टा अगाडि टुडी खेलमा गणतन्त्रको पक्षमा दिवस मनाइयो, विभिन्न झाँकीहरू देखाइयो। हामीले विदेशका हाम्रा छिमेकी देशहरूमा पनि गणतन्त्र दिवस मनाएको हामी देख्छौँ अथवा स्वतन्त्रता दिवस मनाएको देख्छौँ। त्यहाँ सारा जनताहरूको उत्साहपूर्ण सहभागिता हुन्छ, टुडी खेलहरू भरिन्छन्, ठुला ठुला रङ्गशालाहरू भरिन्छन्। तपाईँहरूले देख्नुभयो होला, काठमाडौँको टुडी खेलमा गरिएको कार्यक्रममा जाना गन्यौँ भने 500 जना थिएनन्। खर्च हेरियो भने गणतन्त्र दिवस बनाउनका लागि सायद देशभरिको गणतन्त्र दिवस बनाउनका लागि सायद 1 अरब खर्च बिलहरू पास गर्छन्, तर जनताको घरमा उत्साह छैन। त्यो बीचमा बीपीको नाम जोडिएको काङ्ग्रेस आज माइतीघर मण्डलामा किन विरोध सभा गरिरहेछ? हामीलाई कुनै दिमाग बिग्रिएर समयलाई महत्त्व नबुझेर हामी यो सभा गरिरहेका छैनौँ। हामीलाई पनि लाग्थ्यो गणतन्त्र दिवस मनाउँदा झाँकीसहित त्यो सभामा जाउँ, तर त्यस्तो देखेनौँ। किन देखेनौँ? आजभन्दा 17 वर्ष अगाडि नेपाली जनताको अवस्था के थियो र 17 वर्ष फर्केर आउँदा नेपाली जनताको अवस्था के भयो, यो यसै दिन गर्नुपर्छ भनेर विगतका वर्षहरूमा हामी मसाल जुलुस प्रदर्शन गरेर काठमाडौँका भेलीका गल्ली गल्लीहरूमा हिँड्थ्यौँ। अहिले त्यस्तो गरेनौँ। शान्तिपूर्ण रूपमा जनतालाई सचेतना गराउने हिसाबले हामीले केही कुरा राख्नका लागि गणतन्त्रले जनतालाई के दियो, समग्र राष्ट्रलाई के दियो, नेपाली दाजुभाइहरूलाई के दियो र के गुमायो, यसको विवेचना छलफल गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ।
यो उपस्थित समारोहमा उपस्थित दाजुभाइहरूलाई फेरि सुस्वागत गर्दै यो आवाजको दायरामा रहनुहुने सम्पूर्ण नेपालीहरूप्रति हामी केही अपिल गर्न चाहन्छौँ। म धेरै कुरा भन्दिनँ। आजभन्दा ठिक 17 वर्ष अगाडि नेपाली जनताको पर क्यापिटा इन्कम हेर्नुहोस्, ग्रास्त उत्पादन हेर्नुहोस्, हाम्रो उत्पादनको क्षेत्रमा भन्नुहोस्। आज 17 वर्ष फर्केर आउँदा हामीले हेरौँ त्यस बेलाको रोजगारको अवस्था, नेपाली युवाहरू विदेशीबाट स्वदेशमै केही गर्न सकिन्छ भन्ने युवाहरू आज वर्षको 8 लाख युवाहरू नेपालको नागरिकता छोडेर विदेश जान लालायत छन्। अभिभावकहरू भोज खुवाएर आत्मा रोई रोई विदेश पठाउन बाध्य छन्। त्यो कसले लिएर आयो? यही गणतान्त्रिक व्यवस्थाले लिएर आयो। एउटा राष्ट्राध्यक्ष भएको ठाउँमा आज हामीले 8-8 वटा राष्ट्राध्यक्ष बनाएका छौँ। 8-8 वटा राष्ट्राध्यक्ष बनाएका छौँ। त्यो 5 वर्षका लागि पनि होइन, 5 वर्षमा करिब 50 वटा राष्ट्राध्यक्ष हामीले उत्पादन गर्दैछौँ। एउटा प्रदेश, एउटा देश, यति सानो 3 करोड जनसङ्ख्या भएको देशमा 105 जना सांसद भए पुग्ने देशमा आज हामीले 884 सांसद बनाएका छौँ। हो, सबैलाई रोजगारी दिने सन्दर्भमा हामीले राजनीतिक रूपमा पनि रोजगारी दिन सक्छौँ, तर देशको कमाइ के छ भन्नेतर्फ जानुभयो भने आजभन्दा 17 वर्ष अगाडि हाम्रो आर्थिक पुँजीगत लगानी अथवा विकास क्षेत्रमा लगानी 40% लगानी हुने गर्थ्यो र 40%मा कमसेकम 35-36% खर्च हुने गर्थ्यो। तर आजको दिनको तथ्याङ्क अझै 2 महिना बाँकी छ, चानेचुन 1.5 महिना बाँकी छ। 1.5 महिना बाँकी हुँदा हामीले पुँजीगत खर्च कति गरेछौँ विकास निर्माणमा भन्दा 1 अरब 35 करोड मात्रै खर्च गरेका छौँ। 1 खरब 35 अर्ब मात्रै खर्च गरेका छौँ। हामीले खर्च गर्नुपर्ने थियो 350 खरब, 350 अरब हामीले खर्च गर्नुपर्नेमा हामीले 140 मात्रै गरेका छौँ। आजको मात्रै समाचार सुन्नुहुन्छ भने हामीले बेरुजु कति बढायौँ। आजभन्दा 17 वर्ष अगाडि नेपालको बेरुजु जम्मा 8 अरब थियो, तर आजको समाचार सुन्नुहुन्छ भने आज 11 खरब वैधानिक भ्रष्टाचार गरेको तथ्याङ्कमा पुग्यौँ। के गणतन्त्रले हामीलाई बेरुजु बढाउनका लागि दिएको? के गणतन्त्र भनेको विकास निर्माण केही नभएर पाल्तु कुकुरहरू पाल्नलाई, आफ्ना दासहरू पाल्नलाई राजनीतिक क्षेत्रमा भर्ती गर्न दिएको? के त्यो गणतन्त्रले हामीलाई उत्पादनको क्षेत्रमा, आयस्रोतको क्षेत्रमा केही प्रगति गरेको छ? गर्वका साथ भन्नु पर्यो, टुडी खेलमा बोल्ने राष्ट्राध्यक्षहरू, राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू, मन्त्रीहरू उत्साहले किन बोल्न सक्दैन? त्यही मन्त्री, एउटा मन्त्री, एउटा प्रधानमन्त्री, एउटा उप प्रधानमन्त्री, अर्को मन्त्री, सबै अनेक खालका भ्रष्टाचारका जालमा फस्छ। एउटाले सरकारमा जान पाइन भनेर रोइलो कराउँछ, फेरि सरकारमा जानेले भन्छ मैले भ्रष्टाचार गरेको छैन, देखाइदेऊ भनेर तथा नामका कुरा गरेर संसदलाई कस्तो बनाइयो भने ताण्डव नृत्य गर्ने थलोको रूपमा विकास गर्यो। त्यहाँ जनताको दुःखमा परेका जनताहरूको वास्ता हुँदैन। आज कति दिनदेखि यहाँ आमरण अनसन हुनुहुन्छ, कहीँ अनसन बस्नु भएको छ, कहीँ सहकारीमा ठगिनु भएको छ, कहीँ आफ्नै तपाईँको चाहिने तपाईँको चरित्रमा ठगिनु भएको छ, अन्यायमा पर्नु भएको छ। आज जनताहरू रोजगारी पनि छैन, अनि त्यसपछि सडकमा न्यायका लागि लड्नु पर्ने भएको छ। के यही हो गणतन्त्र? यस्तै गणतन्त्रका लागि हामी जेल गएको, यसैका लागि प्रजातन्त्रका लागि भनेर हामी जेल गएको। प्रजातन्त्रमा कस्तो हुन्छ? प्रजातन्त्र भनेको खाना नहुनेलाई खानाको रूपमा प्रजातन्त्र जानुपर्छ। पढ्न नपाएका हाम्रा नेपाली युवाहरू छन् भने तिनलाई शिक्षाका रूपमा प्रजातन्त्र जानुपर्छ। बस्ने छाप्रो छैन भने एउटा छाप्रो बस्ने घरका रूपमा प्रजातन्त्र जानुपर्छ। औषधि मूलो गर्न नपाएका नेपालीहरूलाई औषधि मूलोको व्यवस्था गरिदिनुपर्छ। त्यही हो प्रजातन्त्र। त्यही प्रजातन्त्रको उत्कृष्ट रूप भनेको गणतन्त्र। हाम्रो भू राजनीतिक अवस्था कस्तो छ? आज संसारको आधा जनसङ्ख्याको घेरामा हामी परेका छौँ। 1 अरब 40 करोड जनसङ्ख्या भएको भारत, 1 अरब 40 करोड 50 लाख जनसङ्ख्या भएको चाइना, र त्यसले विकासको सगरमाथा चुमिसक्यो, संसार गगनचुम्बी विकासमा पुगिसके। हामी 3 करोड नेपाली बिचमा बसेका छौँ। संसारको जनसङ्ख्यालाई हेर्नुभयो भने आधा जसो जनसङ्ख्याको बिचमा, त्यो पनि उत्पादन र आर्थिक रूपमा प्रगति गरेका देशमा बसेका जनताको अवस्था आफ्नो नागरिकता, आफ्नो राष्ट्रियता छोडेर विदेश पठाउनु पर्ने, युवालाई पठाउनु पर्ने, अनि गाउँ खाली हुने, खाली हुँदा मर्दा मरामी नपाइने हामीले समाज बनायौँ। हाम्रा पुलिस दाजुभाइहरू, हाम्रा कर्मचारीहरू अहिलेसम्म दुखुर दुखुर तलब पाउनु भएको छ। यो बजेट अहिले यहाँ म बोलिराख्दा संसदमा बजेट पेश भइरहेको छ, मलाई त्यस्तो लाग्छ। त्यो बजेट पेश हुँदा सत्य कुरा बोल्नै पर्छ। त्यहाँनिर भनिन्छ हामीले उठाउन खोजेको राजस्व 12.5 खर्बमा अहिले राजस्व जम्मा 7.5 खर्ब मात्रै उठेको छ। त्यो राजस्वबाट कर्मचारीहरूले तलब खान्थे। 2 खरब 2.5 खरब त हामीले राजस्व उठाउन सकेका छैनौँ। किन राजस्व उठाउन सकेनौँ? के जनताले नतिर होइन? तपाईँका सटरहरू बन्द हुन थाले, उद्योगहरू बन्द भए, रोजगारीहरू बन्द भयो, कहाँबाट उठ्छ ट्याक्स? के 17,000 मारेको माओवादीको नेतृत्वमा सरकार छ, जबरजस्ती मानवपाती हामीले चाहिँ ट्याक्स तिर्नुपर्छ भन्ने दृष्टिकोण हो? कि 7 सालदेखि प्रचण्डका लडेको काङ्ग्रेस त्यो अहिले ठुलो ठुलो प्रतिपक्षमा बसेको छ, त्यसले तलब भत्ता पाएन भनेर के जबरजस्ती हामीले ट्याक्स बुझाउने हो? के अर्को कम्युनिस्ट आन्दोलनका नाममा भएको त्यहाँ नेकपा एमाले भन्ने छ र नयाँ शक्तिका रूपमा आएको एउटा चाहिँ चुचुरे पार्टी छ, के त्यसका लागि खुवाउनका लागि हामीले राजस्व बुझाउने हो? राजस्व लिनका लागि त देशमा उद्योग कल कारखानाहरू चल्नु पर्यो, स्वरोजगारको अवस्था हुनु पर्यो, प्रत्येक सटरहरू भाडामा जानु पर्यो, प्रत्येक सटरवालाको उद्योग व्यवसायको व्यापार बन्नु पर्यो। तर हामीले त्यसो नगरेर के गर्यौँ? नेपालका उद्योग व्यवसायहरूलाई निरुत्साहित गर्ने काम गर्यौँ। के का नाममा? चुनावमा खर्च दिएन मलाई, मेरो पार्टीलाई, अथवा मन्त्री हुनका लागि मलाई पैसा दिएन, अनेक नाउँमा गरेर हामीले व्यापारीलाई पनि निरुत्साहित गर्यौँ। तपाईहरूलाई थाहा छ, सत्ययुगमा पनि त्रेता युगमा पनि चाहे रामले रामराज्य गरेको अवस्था होस्, त्यति बेला पनि साहु महाजनहरूलाई सभामा राखेर सम्मान गरिन्थ्यो। उनीहरूको नीति अनुसार देशमा पोलिसी बनाइन्थ्यो। त्यो पोलिसीले उत्पादन क्षेत्रमा अगाडि बढेर देशका जनताहरूलाई सिटामोल बाँड्ने, औषधिमूलक गर्ने राजस्व उठ्थ्यो। तर त्यसो नभएर जनताका छोराछोरीले सिटामोल पाउँदैन, भोको नाङ्गो भएर हिँड्नु परेको छ। अहिलेको दुनियाँमा 21औं शताब्दीमा पैसा खर्च गर्न नसकेर छोराछोरी पढाउनुबाट वञ्चित भएको के गणतन्त्रले दिन खोजेको उपहार यही थियो? होइन। जनताले गणतन्त्रका लागि लडे भने पनि हामी लड्यौँ, हामी विगतमा लड्यौँ, तर गणतन्त्रका लागि होइन। हाम्रो भू राजनीतिमा सानो आकारको संसद हुनुपर्छ, नैतिकतामा चल्ने, सिद्धान्तमा चल्ने र विचार र निष्ठामा चल्ने पार्टीका दलका नीति हुनुपर्छ। त्यो चरित्र बोकेकाहरू शासन सत्तामा जानुपर्छ। तर हिजो र आज 65 वर्ष 75 वर्षको हाम्रो प्रजातन्त्रको दरमियानमा हामीले देख्यौँ, आजभन्दा केही वर्ष अगाडि समाजमा नेता समाजसेवी थिए, तर अहिले गणतन्त्रको यो अवस्थामा आइपुग्दा अहिलेको नेता साउजी भएको छ, लगानी गर्छ, उसले सहकारी चलाउँछ, सहकारीबाट धन लुट्छ, ब्याङ्क चलाउँछ, ब्याङ्कबाट लुट्छ र अनि स्वदेशमा लगानी गर्दैन, विदेशी कम्पनीमा लगानी गर्छ। डलर आएको छ, हाम्रो देश अहिले चौपटमा परेको छ, बाह्य क्षेत्र घेराउमा छ। हामी सुरक्षाको हिसाबले, हाम्रो राष्ट्रियताको हिसाबले हामी घेराउमा छौँ भने आन्तरिक अवस्था डामाडोल र लथालिङ्ग छ। आज घर घरमा झगडा छ। त्यो सबै चिज यस्तो बनाउनलाई बाधक के हो त भन्दा 2072 सालमा जारी गरिएको संविधान बाधक हो। केही समय अगाडि सन्दीप लामिछानेले कति दुःख पाउनु पर्यो, त्यो सन्दीप लामिछाने दुःख पाउनुको कारण यही संविधान बाधक। हामीले हेर्दैनौँ आज हिजो आज समाजमा कस्तो भएको छ। हामीले ब्याङ्कलाई विश्वास गर्यौँ पहिलो स्रोतमा, ब्याङ्कहरूले 7 खरब 8 खरब पैसा ब्याङ्कमा राखेको छ, 14 खरब, अहिले त कति 22 खरब कति पुर्यायो भन्छ। तर जनताले त्यसबाट लोन लिएर काम गरौँ भन्दा सहज तरिकाले लोन पाउँदैन। त्यसपछि हामीले ब्याङ्किङ क्षेत्रभन्दा पछाडि हामी सहकारी बनायौँ। सहकारीले देशको आर्थिक धन्दामा 8 खरब जति त्यसले ओगट्दो रहेछ। 8 खरब जतिमा 1 खरब जति त भ्रष्टाचार लुटेर खाएर आज सडकमा आएर जनताहरूले न्याय दिए भन्नुपर्ने भएको छ। सहकारीप्रति जनताको विश्वास भएन। हिजो नेताप्रति समाजको विश्वास थियो, अहिले नेता किन तस्कर भयो, त्यो साउजी भयो भनेपछि नेताप्रति पनि श्रद्धा छैन। त्यसपछि केही नपाएपछि हामीले के गर्दै गर्थ्यौँ त भन्दा साहु महाजनहरूसँग सम्बन्ध गरेर त्यसबाट लिने दिने गरेर हामी कारोबार गर्थ्यौँ। आज त्यो साहु महाजनले पनि अब निमुखा किसान दाजुभाइहरूलाई विश्वास गर्दैन, पैसा दिँदैन, किनभने विश्वास घटेको छ। अनि विश्वास घट्दै घट्दै आउँदा परिवारको एउटा दाइले एउटा भाइलाई पनि साँच्चै खान पाएन भनेर एक क्विन्टल चामल त देला, तर मलाई यो अप्ठ्यारो पर्यो दाजु, मलाई सहयोग गर्नुहोस् भन्दा दाजुले भाइलाई सहयोग नगर्ने अवस्था बन्यो। त्यो किन बन्यो? यो संविधानले हामीले धेरै अधिकारहरू कानुनको पानामा लेखायौँ, लेख्यौँ, लेखायौँ, अर्काले लगाइदिएको कुरा लेख्यौँ। हामी 21औं शताब्दीमा यसो हुनुपर्छ उसो हुनुपर्छ भनेर गऱ्यौँ। त्यो धन्दा नेपाली जनताले सिकाएर गरेको भए पनि त्यो जनमतको कदर गरिन्थ्यो। विदेशी शक्तिको इसारामा बानेश्वरको चोकमा 600 सांसद जम्मा भएर ताली बजाउने बाहेक त्यो प्रचण्डलाई पनि थाहा छैन यो संविधान कहाँ आयो, सुशील कोइरालालाई थाहा छैन यो संविधान कहाँ आयो, कसरी आयो। केपी ओली जिउँदैछ, केही मरे केही बाँकी छ। उहाँले जो भन्नुभएको थियो हाम्रो भेटमा धर्मनिरपेक्षता नबनाऊ, यो राष्ट्रियताको प्रतीक हो, गणतन्त्रमा नजाऊ। गणतन्त्रमा हामी गइयो भने हाम्रो जस्तो सानो देश, त्यसै बीपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति लिएको होइन, त्यसै बीपी कोइराला जतिको प्रजातन्त्रवादी अहिलेको प्रचण्ड शेरबहादुर होइन। माफ गर्नुहोला, प्रजातन्त्र भनेको पटक पटक प्रधानमन्त्री हुनु प्रजातन्त्र मात्रै होइन। 17 महिना प्रधानमन्त्री भए किन नहुन्, तर बीपी कोइरालाले प्रजातन्त्रको बिउ रोपेको देश हो। त्यही भएर बीपीको चेला भएको हिसाबले प्रजातान्त्रिक हिसाबले संसदीय आचरणमा संसद चल्दैन। जनता न्याय माग्न न्यायालयमा जान्छन्, वर्षौंसम्म न्यायको फैसला आउँदैन। अब घोषणा गर्नुपर्छ यो गणतन्त्रको नाशसँगै एकपटक हामीले देश बनाउने हो भने सर्वोच्च पनि भङ्ग गर्नुपर्छ, न्यायालय पनि भङ्ग गर्नुपर्छ। विदेशमा यस्ता तमाम उदाहरणहरू छन्। जब कानुनले अकडम पारेर भ्रष्टाचारको जालो हुन्छ भने जनताले गरेको सुशासनका मार्गमा जानका लागि यो संविधान बाधक छ, यो संविधानले प्रतिपादन गरेको गणतन्त्र बाधक छ। यही विरोध गर्नका लागि बीपीका चेलाहरू आज नियस्ता तरिकाले सडकमा आएर बोल्दैछौँ। यो आवाज हाम्रो लागि बोलेको होइन। हाम्रो राष्ट्र त मर्न थाल्यो। राष्ट्रमा नागरिक छैन भने, नागरिकको विश्वास छैन भने त्यो देशको राष्ट्रियता बन्न सक्दैन। जुन देशमा आर्थिक सङ्कट भएको छ, आर्थिक नाकाबन्दी भएको छ, आर्थिक मन्दी भएको छ, त्यस्तो मन्दीको बेलामा भोको पेटले राष्ट्रको गान गाउन सक्दैन। यिनले हामीलाई राष्ट्रियता र संसदीय व्यवस्थाको चरित्र सिकाउनु पर्दैन। हामी बीपीका सच्चा चेला हौँ। बीपी भन्ने बित्तिकै गणेशमान कृष्णप्रसाद भट्टराई, सुमनदेखि योगेन्द्रमान शेरचन लगायत तमाम शहीदहरू यो देशका सपुतहरू हुन्। उहाँहरूको प्रेरणालाई बुझ्नुपर्छ। त्यसैले हामीले विगतको इतिहासलाई ख्याल गर्दै वर्तमान अवस्थालाई हेर्दा निषेधको राजनीति अन्त्य हुनु जरुरी छ। निषेधको राजनीति भनेको 17 सालमा राजाले दललाई निषेध गरे, त्यो खराब थियो, त्यो गलत थियो। 2046 सालमा एउटा हामीले समभावमा यहाँका राजनीतिक दलहरू, हामी आन्दोलनकारीहरू, तत्कालीन राज संस्था, राजा र विदेशी शक्तिहरूको सहमतिमा जुन संविधान जारी भएको थियो त्यो राष्ट्रिय हितमा थियो, त्यो राष्ट्रिय हितमा छ। त्यही संविधानमा टेकेर पनि हामीले देशमा समृद्धिमा जान सक्छौँ। तर 62 63 पछाडि जसले संसद बिउताइदियो, जसले आह्वान गरेर संसद बिउतायो, त्यही शक्तिलाई निषेध गरेर हामी अगाडि बढ्यौँ। त्यही 17 वर्ष इतिहास हामीले भोग्दैछौँ। यसो भनेर म राजावादको व्याख्या गर्ने मान्छे होइन। राजाको वाद हुँदैन, राजा त जनताका साझा हो। हामी बीपीको वाद हो भनेर हिँड्छौँ। त्यही बीपीवादले हामीलाई छुट दिएको हुनाले हामी संवैधानिक राज संस्था, संवैधानिक राज संस्था, प्रजातन्त्रको जगमा रहने राज संस्थाको पक्षमा हामी डेमोक्रेटहरू, सच्चा डेमोक्रेट, सच्चा देशभक्त, सच्चा राष्ट्रवादीहरूले यही भन्छ। यसैका लागि हामीले राज संस्था चाहियो भने हाम्रो जस्तो देशमा कसले टिका लाउँछ, कसले जनै लाउँछ, यो सरकारको विषय होइन, त्यो त संस्कारमा पर्ने कुरा हो। हाम्रो धर्म के हो? राजनेताको धर्म के हो? मन्त्रीको धर्म के हो? वायुको धर्म के हो? सूर्यको धर्म के हो? वृक्षको धर्म के हो? धरतीको धर्म के हो? महिलाको धर्म के हो? पुरुषको धर्म के हो? त्यो धर्म हरायो। महाभारत युद्ध हुँदाखेरि धर्मको कुरा गरियो, ख्याल गर्नुहोला, त्यो धर्म भनेको हिन्दू धर्म, बुद्ध धर्म भनेर थिएन। धर्म भनेको आचरण, नैतिकता।
को धर्म हो। नैतिकता एउटा मानवले एउटा मानवलाई हेर्ने दृष्टिकोणको धर्म। त्यो धर्मलाई ख्याल गर्दा हामी सनातनदेखि, वैदिक सनातन कालदेखि सनातनको पहिचान धर्म निरपेक्षता होइन, धर्म सापेक्षता हो। त्यो धर्म सापेक्षता भनेको नैतिकतासँग जोड्नुहोस्, विज्ञानसँग जोड्नुहोस्, प्रकृति नेचरसँग जोड्नुहोस् र शास्त्रसँग जोड्नुहोस्। हामीले कहाँ गल्ती गर्यौँ, कहाँ गल्ती गर्यौँ? हाम्रा संस्कार फरक फरक छन्। हो, बहुजाति र बहुभाषिक हाम्रो देश हो, सानो भए पनि, तर हामीमा जातीय र धार्मिक रूपमा कहिले युद्ध नगरेको देशलाई विदेशीको आडमा 18 अरबको लोन, त्यो पनि पैसा ठुलो काँडोमा चोखेन नगनिकन 18 अरब लिएर धर्मनिरपेक्षता गराइदिए। त्यसको हामी खिलाफ छौँ। त्यसपछि एउटा देश 3 करोड चान्सुङ जनसङ्ख्या छैन, त्यसमाथि 1 करोड त विदेशीका छन्, अब रह्यो 2 करोड। 2 करोडको आधा हिस्सा त हाम्रो सहरमा मात्रै छ। 1 करोड जनताले आज 1,41,000 कति 181 वर्ग किलोमिटर छरिएर बसेका छन्। ती जनतालाई शासन गर्नका लागि यो 884 सांसद बढी भयो। एउटै सरकार, दुई तहका सरकार, एउटा केन्द्रमा केन्द्रीय सरकार र तल्लो तहमा स्थानीय मजबुत सरकार भयो भने हामीलाई बिचको त मधौलिया सरकार चाहिएको छ। त्यो मधौलिया सरकार हटाउने बित्तिकै हाम्रा कति सांसदको सङ्ख्या घट्दो रहेछ मैले भनिराख्नु पर्दैन। 275 सङ्घीय संसदमा हो भने 884मा 275 घुमाउँ घटाउनुहोस्, त्यति सांसद हामीलाई आवश्यक छैन। र त्यसै कुरामा हामीलाई 25, 21, 18, 14 मन्त्रीले देश थाम्न सकिन्छ। ठिकै छ, हामीले चलनमा ल्याउँदा ल्याउँदै 22 मन्त्रालय बनायौँ। 22 मन्त्रालयलाई एकैछिन प्र्याक्टिस गरौँ एकैछिनलाई, त्यसपछि त्यसलाई पनि गाभेर हामीले 17, 18, 15 मन्त्रालयमा लिएर आयो भने मन्त्रालयका खर्चहरू कटौती हुन्छ। यति सानो देशलाई हामीले सङ्घीयतामा विभाजन गरेर के गर्न खोज्यौँ? जातीय रूपमा सङ्घीयता लादेर भोलि प्रदेशमा प्रत्येक जातले राज्य माग्छ, राज्य माग्दा राष्ट्रको काम भनेको राज्य दिँदै जाने हो। यो कुरा पनि यिनले आफूले भ्यू पाएर होइन, आफूलाई कम्युनिस्ट भन्छ। संसारमा कम्युनिस्ट देशमा कहीँ सङ्घीयता भएको देखाउँछ, तर हाम्रै देशमा छ जो कम्युनिस्ट पार्टीका मान्छेहरूको बहुमत छ संसदमा पनि, प्रत्येक प्रदेशमा कम्युनिस्टहरू मिले भने बहुमत छ। त्यति बेला खबरदारी गर्न पर्ने काङ्ग्रेस भन्ने पार्टी, त्यो पार्टी सत्ताका लागि जोसँग पनि सम्झौता गर्दैछ र अहिले विचार शून्य भएको पार्टी अहिले सडकमा आउँछु भन्छ, कहिले संसदमा लड्छु भन्छ। भन्दा भन्दै म आज सुन्दैछु फेरि केमा लेनदेनमा सहमति भयो अरे, अब अहिलेदेखि त्यहाँ संसदमा रोस्टम सोस्टम नगर्ने सम्झौता गर्यो। काङ्ग्रेसको इतिहास त्यत्रो बोकेको काङ्ग्रेस एक्लै हिँड्न सक्ने, राणा फाल्न सक्ने, हिजो राजालाई क्वेसन गर्न सक्ने र देशको इतिहास बचाएको काङ्ग्रेस विचलित भइसकेपछि सच्चा बीपीका अनुयायीहरू हामी आएका छौँ। हामी राष्ट्रवादी, राष्ट्रियता, प्रजातन्त्र र समाजवादको नारा लिएर तपाईँको समाजमा आएका छौँ। हो, काङ्ग्रेसभन्दा तपाईँलाई घिन लागेको होला, हामी बीपी काङ्ग्रेस हौँ। बीपीका समग्र सिद्धान्तलाई मान्ने पार्टी भएको हुनाले यो गणतन्त्र दिवसलाई विरोध सभाका रूपमा हामीले देशभरि प्रचार प्रसारमा लागौँ। यसमा सबैले हातेमालो जोडौँ। हामीले देश रहे शासन सत्ताको कुरा होला, आज देश नै नामेट हुने अवस्थामा गएको हुनाले सबै सचेत नेपाली दाजुभाइहरू चाहे स्वदेशमा आउनुहोस् चाहे विदेशमा आउनुहोस्, देशका लागि लडौँ, शान्तिपूर्ण तवरले अगाडि बढौँ। यही अपिल गर्दै यो दिनमा यहाँ उपस्थित भइदिनु भयो र यसका लागि धेरै ध्यानपूर्वक कुरा सुनिदिनु भयो, त्यसका लागि पनि म धन्यवाद दिँदै मेरो विचार यही अन्त्य गर्ने अनुमति माग्दछु। जय नेपाल, जय बीपी।
पार्टीका आदरणीय केन्द्रीय सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, धेरै कुराहरू गणतन्त्रले नेपालले के पायो, नेपालीले के पायो भन्ने बारेमा पूर्ववक्ता साथीहरूले विशेषतः देवेनजीले यसलाई व्याख्या गरेर गइसक्नु भएको छ। गणतन्त्रले 7 जना नयाँ प्रधानमन्त्री पायो 17 वर्षमा, 2 जना पुरानै प्रधानमन्त्रीको पुनरावृत्ति पायो, स्वर्गीय गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा, अनि 9 जना प्रधानमन्त्री पायो गणतन्त्र आएपछि। झन्डै झन्डै अहिले प्रदेश र दुईटा निर्वाचन भयो, प्रदेशको र प्रदेशको दुईटा निर्वाचन र गणतन्त्र पछिका जति निर्वाचन भए, जति सरकार भए केन्द्रका, यी सम्पूर्ण जड्ने हो भने हजारको सङ्ख्यामा मन्त्री पायो यो देशले।
तदनुरूप नै प्रदेश र केन्द्रका र राष्ट्रिय सभाका गरिकन सांसद पायो यो देशले। त्यो कारणले यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। र आजको दिनमा यो देशमा ओलीतन्त्र, देउबातन्त्र र प्रचण्ड तन्त्रले शासन गरिराखेको छैन। बीपी कोइरालाले भन्न त प्रचण्ड पनि कहिलेकाहीँ भन्नुहुन्छ प्रजातन्त्रवादीलाई झुक्क्याउनुको लागि, म पनि अन्ततः बीपी कोइरालाकै बाटोमा आइसकेँ भनेर, भने उनकै बीपी कोइरालाकै अनुयायी भनेर उनको फोटो आफ्नो पार्टी बिचमा राखेका उनका पार्टीका उत्तराधिकारीले त उनको बाटो छोडिसक्यो भने प्रचण्डले बीपीवादको लाइनमा हिँडिराखेको छन् भन्ने कुराहरू यी कपोलकल्पित कुरा र यी पुनः नेपाली जनतालाई ढाँट्ने छल्ने कुरा बाहेक केही पनि होइनन्। त्यो कारण यो न बीपी कोइरालाले चाहेको जस्तो शासन पद्धति छ, न राजनीतिक पद्धति छ, न आर्थिक नीति छ, न सामाजिक नीति छ। त्यो कारणले पनि यो नेतातन्त्र हो। यो गणतन्त्र भएको भए यो गणतान्त्रिक मुलुकमा जनता मालिक हुन्थे, तर आज जनता जहाँ जेका लागि लडेका थिए, जेका लागि राजनीतिक आन्दोलनलाई विश्वास गरेका थिए, जेका लागि राजनीतिक नेताहरू र राजनीतिक दललाई मैले अघि नाम उच्चारण गरेका नेताहरूलाई विश्वास गरेका थिए, त्यो विश्वास गर्ने अवस्थाभन्दा पनि धेरै तल गइसकेको छ जनताको जीवन स्तर। यो गणतन्त्र भन्ने हो भने नेपालको उत्तर, पूर्व, पश्चिम, दक्षिणमा सिमिना मिच्दै गर्दाखेरि नबोल्ने शासन पद्धति भएको सरकार भएको यस्तो गणतन्त्र छ यो देशमा। अहिले हाम्रो देशमा निर्मला पन्तदेखि भागीरथी भट्टसम्म बलात्कारित भएर पाँचौं वर्षसम्म पुग्दै गर्दाखेरि मारिएका, बलात्कारित भएर मारिएका सैकडौं छोरीहरूका बाबुहरूले न्याय नपाएको अवस्थाको गणतन्त्र छ यो देशमा। मजदुरी गरेर खान पाऊँ, बाँच्न पाऊँ, उद्योगी व्यवसाय भएर ऋण लिएर उद्योगी व्यापार गर्न पाऊँ भन्दै गर्दाखेरि पनि बाँच्न नपाएर संसद भवन अगाडि आत्मदाह गर्ने मात्र होइन, देशका ठुला ठुला सहरमा, सहरका सदरमुकाममा युवाहरूले आत्मदाह गरिराखेको अवस्थाको छ यो गणतन्त्र। यो गणतन्त्रमा ठुला पार्टीका मुखियाहरूका श्रीमतीहरू, छोराहरू, भाइ भतिजाहरू र बाँकी रहेका उनका आज्ञाकारी पात्रहरूले मात्र जीविकोपार्जन र जिम्मेवारी पाएको अवस्था रहेको हुनाले त्यसैले भनेको यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, गणेशमान सिंह र हाम्रो आदरणीय पार्टी सभापति बीपी काङ्ग्रेसको सुशीलमान शेरचनको बुवा शहीद योगेन्द्रमान शेरचनका अनुयायीको रूपमा आजको दिन हामी बीपी काङ्ग्रेसको सदस्यको हैसियतले जति छौँ, जहाँ छौँ, जुन अवस्थामा छौँ, तर राजनीतिक सिद्धान्तप्रति निष्ठाका साथ हामी राजनीतिक रूपमा सडकमा उभिएका छौँ। ती नेताहरूले जसले आफ्नो सारा शिर सम्पत्ति यो देशको राजनीतिक पद्धति, यो देशका हरेक जनताको आर्थिक अवस्था सुधार गर्नको लागि आफ्नो पैतृक सम्पत्ति मात्र कुर्बान गरेन, आफ्नो जीवन नै कुर्बान गरे। र कृष्णप्रसाद भट्टराई यो मुलुकको पत्रकारिता साझा पत्रकार सङ्घ, पत्रकार महासङ्घको पहिलो सभापति हुनुहुन्थ्यो र हामी उनका अनुयायी हौँ। हामी यो मुलुकमा स्वतन्त्र पत्रकारिताको पक्षमा निरन्तर थियौँ र निरन्तर छौँ, निरन्तर रहनेछौँ। तर मेरो जिल्ला डडेलधुरा, जहाँबाट सानेपा काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुर देउवाज्यू 7 पटक चुनाव जित्नुभयो र सुदूरपश्चिमलाई उहाँ आफ्नो गृह क्षेत्रको रूपमा भन्न रुचाउनुहुन्छ। त्यो क्षेत्रको, त्यो डडेलधुरा जिल्लाको स्याउले भन्ने बजारमा त्यहाँका महिलाहरू जो मजदुरी गरेर खान्छन्, उनी पुरुषको चिसोमा आफूले उत्पादन गरेको आलु बेचेको पैसा सहकारीमा, शिवशिखर भन्ने सहकारीमा राखेको पैसा फिर्ता नपाएर रोएर कराएको, प्रशासन धाएको, सम्बन्ध पक्षहरूका स्थानीय सरकारका धाएको 2 वर्ष भइसक्यो। सम्बन्ध संस्थाका मान्छेहरू गएर सम्झौता गरेको पनि 2 वर्ष भइसक्यो। त्यसै गरिकन आज जेठ 15 गते हो, यो गणतन्त्र यी नेताहरूले भन्ने, अघि देवेनजीले भन्नुभयो, यी नेताहरूले अघि मात्रै टुँडिखेलमा उद्घोष गरेको यो नेपालको सबैभन्दा ठुलो उपलब्धिको रूपमा मान्नुहुन्छ। तर म भन्छु यो नेतातन्त्र, यो टन्टलापुर घाममा सुदूरपश्चिमकै अत्तरियामा मजदुर महिलाहरू यो टन्टलापुर घाममा मकै बेचेर कमाएको पैसा, आर्जन गरेको पैसा त्यसै शिव शिखर सहकारीमा राखेको ठगिएको 2 वर्ष भइसक्यो। त्यसको बारेमा न सुदूरपश्चिमका प्रतिनिधिहरू बोल्छन्, न 7 पटक सुदूरपश्चिमको डडेलधुराको भूमिबाट जितेको आदरणीय जनप्रतिनिधि सानेपा काङ्ग्रेसको सभापति बोल्नुहुन्छ। तर कृष्णप्रसाद भट्टराईको अनुयायी हुँ भन्न उहाँहरू अझ छोड्नु भएको छैन। जो नेपालको पहिलो पत्रकारिता स्वतन्त्रताको हिमायती मात्र होइन, पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यसको अनुयायी हुँ भन्ने मान्छेहरू एउटा मिडिया हाउसको मालिक दुई दुई तीन तीनवटा नागरिकता लिइराख्नु भएको छ। हरेक सामान्य लेखपढ जान्ने मान्छेहरूलाई पनि जानकारी छ र अङ्गीकृत अरू भाइले अङ्गीकृत लिएका छन्, उनले मात्र झुक्क्याएर नेपालको प्रशासनलाई वंशजको लिएछ, वंशजको आधारको नागरिकता लिएको छ। त्यो आधारमा अदालत धनुषा जिल्ला अदालतबाट जारी गरिएको पक्राउ पुर्जीको आधारमा नेपालको प्रहरीले उनलाई समात्छ र अनुसन्धानको लागि थुनामा राख्छ। उनको पक्षमा यो देशका किशुनजी, बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर र योगेन्द्रमान शेरचनका अनुयायी हुँ भनिरहने, आज पनि लाज नमानेर भनिराखेकाहरू उनको पृष्ठपोषणको लागि अहिले जुन ढङ्गले बोलिराखेका छन्, त्यो कारणले भनेको हुँ यो नेतातन्त्र हो। गणतन्त्र भएको भए मैले अघि उदाहरणको रूपमा भने, जो मजदुरी गरेर पनि आज कमाएको पैसा बैंकमा राखेको, सहकारीमा राखेको हामी फिर्ता पाऊँ भन्दाखेरि उनीहरूले न्याय पाइराखेका छन्, मजदुरी गरेर खाउँ भन्दाखेरि न्याय पाइराखेका छन्। त्यो कारण यो नेतातन्त्र हो। आज यो ओम्नी तन्त्र भयो, यो वाइट बडी काण्ड तन्त्र भयो, यो मेलम्ची खानेपानी तन्त्र भयो, यो भुटानी शरणार्थी प्रकरण तन्त्र भयो। यो नेताहरूले प्रशासन, अदालत सम्पूर्ण चिजहरू मिलाएर आफू खाने सुन खाने तन्त्र भयो। जनताले नुन नपाउने, नेताहरूले यहाँ नेपाली मात्र होइन, हङकङका, चीनका, भारतका, दुबईका सुन तस्करहरू व्यापारीहरूलाई मिलाएर खाने तन्त्र भयो। यो गिरिबन्धु टी स्टेट तन्त्र भयो। सर्वोच्च अदालतले यतिका दिन भइसक्यो निर्णय गरेको, आजको दिनसम्म पनि त्यसका अपराधीहरूलाई यो अहिलेको गणतन्त्र यो तन्त्रले एकजना अपराधीलाई पनि समातेको छैन। यो बाल नेपालका, अघि देवेनजीले भन्नुभयो, यो नेपालका हामी राजावादी होइन, तर हामी यो देशमा राष्ट्रियता बचाउनको लागि राष्ट्र संस्था अपरिहार्य छ। राष्ट्र संस्था यदि आएन भने अबको केही वर्षपछि हामी नेपाली हुँ भन्ने पाउने अवस्था पनि रहँदैन। तत्कालीन अवस्थाका राजपरिवारका सदस्यहरूले, राजपरिवारका महिला सदस्यहरूले देशभरिका गरिब टुहुरा बालबालिकाहरूलाई पढ्नको लागि खोलिएको बाल मन्दिरका देशभरिका जग्गा खाने तन्त्र भयो। त्यो कारणले यो गणतन्त्र होइन, यो नेतातन्त्र भयो। यो देशको भूगोल मुचिँदै गर्दाखेरि, यो देशका चेलीबेटीहरूका इज्जत लुटिएर मारिँदै गर्दाखेरि न्याय नदिने तन्त्र भयो। त्यो कारणले हामीले भनेका हौँ यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। र यी कुराहरू तपाईँहरूका बिचमा म राख्दै म अन्तमा के भन्न चाहन्छु भने, अहिले पनि यो देशमा जसरी चारैतिरबाट आक्रमण भइराखेको छ, जसरी संसदभित्र ती आक्रमण भएका कुराहरू बोलिराखेका छैनन्, संसद बन्धक बनाइन्छ, संसद अवरुद्ध गरिन्छ, संसदभित्र संसदीय व्यवस्थाको हिमायती पार्टीको रूपमा इतिहासमा दर्ज भएको पार्टी नै असंसदीय क्रियाकलाप गर्छ र नाटकीय रूपमा एक घण्टा एक दिनको लागि भए पनि सडकमा उत्रिन्छ। र आज लेनदेनकै आधारमा हिजो मध्यरातिमा भएको सम्झौतालाई आज बिहान ब्ल्याक एन्ड व्हाइटमा लेखिन त्यही दलले नै हस्ताक्षर गरेर फेरि संसद सुचारू गरिन्छ। त्यो कारण जनताका कुनै पनि मुद्दा उठान गरेर संसद अवरुद्ध र संसद सुचारू भएको छैन। नेताहरूका आफू आफ्ना घर, आफ्ना परिवार र आफन्तका स्वार्थका कुराहरू मिलिसकेपछि संसद सुचारू भएका छन्। आज बजेट भाषण हुँदैछ होला अहिले सरकारको अर्थमन्त्रीले। त्यो कारणले भनेको मैले यो गणतन्त्र होइन, यो नेतातन्त्र हो। यो नेतातन्त्रका खिलाफमा हाम्रा नेता, स्वर्गीय नेताहरू बीपी कोइरालादेखि योगेन्द्र मान शेरचनहरूले आफ्नो जीवन आहुति दिएका हुन्। त्यो कारण हामी उनका अनुयायी र विशेषतः एउटा शहीद परिवारको सदस्य योगेन्द्र सुशीलमान शेरचनको सभापतित्वमा जति बीपी काङ्ग्रेसका देशभरि आबद्ध भएका साथीहरू छौँ, हामी सगर्व यो गणतन्त्र मान्दैनौँ। योलाई नेतातन्त्रको संज्ञा दिँदै म आफ्ना भनाइहरूलाई यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
भाँडतन्त्रको पो अब हामी विरोध गर्नुपर्छ। यो देशमा कहाँ गणतन्त्र छ? यहाँ त भाँडतन्त्र छ, सब चारैतिर भाँडतन्त्र। नेपाली नागरिकले खान पाइन भनेर आन्दोलन गर्नुपर्छ, पानी दे भनेर आन्दोलन गर्नुपर्छ। हामीले सानो सानो रकम जम्मा गरेर सहकारीमा राखेका थियौँ, त्यो खाइदियो, ए सरकार हामीलाई न्याय दे भनेर आन्दोलन गर्नुपर्छ। हरेक पटक हरेक कुरामा आन्दोलन गर्नुपर्छ। यस्तो विडम्बनामा बाँचेका छौँ हामी नेपाली। तसर्थ यो भाँडतन्त्र हो। म यो भाँडतन्त्रमा सानो मित्रले कविता अथवा मुक्तक जस्तो भन्नुभयो, म सुरु गर्न लागेँ। अहिले नेपालमा एउटा शब्द निकै प्रचलित छ, यहाँहरूलाई सबैलाई थाहा होला त्यो शब्द, झोले भन्ने। आज म आफूलाई झोले बनाउँदैछु, झोले भन्दैछु। आस्थाको राजनीति गर्ने निहुमा, आस्थाको राजनीति गर्ने निहुमा, दाम नाम इनाम पद प्रतिष्ठाको लोभमा, डुब्ने शक्ति र सत्ता लिप्साको झोलमा, म झोले हुँ नेताको, म झोले हुँ नेताको। खबरदार बोल्लास, भ्रष्टाचार खोल्लास, बेथिति अराजकता सहकारी ठगी भन्लास, मेरो मालिक मेरो बहुमानको विरोध गर्लास त भोग्लास, किनकि म झोले हुँ बहुमानको, म झोले हुँ बहुमानको। विचार सिद्धान्त भाँडमा जाओस्, विचार सिद्धान्त भाँडमा जाओस्, देश भड्खालामा परोस्, झर्ला र खाम्ला भनी हात पसार्ने म झोले हुँ नेताको, म झोले हुँ नेताको। मातृभूमिको अस्मिता लुटियोस्, मातृभूमिको अस्मिता लुटियोस्, देशको सीमाना मिचियोस्, या देश नै बेचियोस्, या देश नै बेचियोस्, देश रुँदा थपडी बजाउने म झोले हुँ नेताको, देश बेचिँदा थपडी बजाउने म झोले हुँ नेताको, म झोले हुँ नेताको। धन्यवाद।
व्यापारी रवि लामिछाने अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँ सहकारी ठगीमा चाहिँ चरम दुरुपयोग गर्नुभएको छ र पैसा सालको आन्दोलन चल्दै गर्दा चौमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूले भन्नुहुन्थ्यो बैलगाडा चढेर अमेरिका पुगिँदैन। अनि उहाँ अहिले पिपी काङ्ग्रेस जस्तो सानेपा काङ्ग्रेसलाई सिकाउनु स्वाभाविकै होला, पिपीको आदर्श छोडेको पार्टीलाई सिकाउने स्वाभाविकै होला। पिपी काङ्ग्रेस जस्तो अनुयायीहरू हामी जस्तालाई सिकाउने, मेलमिलापको नीति सिकाउने केपी शर्मा ओलीज्यू, तपाईँ बाल धेरै धेरै तपाईँले चाहिँ कथा भनिराख्नु पर्दैन। यो मेरो माइक्रोफोनमा तपाईँहरू माफ गरेर के आउनुभयो केपी शर्मा ओलीज्यूलाई यति गल्ती हुँदै गर्दा महाशय नेपाल जोगाउने राष्ट्रको निर्माता नेपाली सेनाका जुन साहबलाई पनि मैले अनुरोध गरेँ, एफएम आर्मी पुलिस फोर्स सशस्त्र आइजिपी साहबलाई पनि मैले अनुरोध गरेँ, अनि महाराजको कार्यालयलाई पनि मैले अनुरोध गरेँ, अनि नेपाल प्रहरीको आइजिपी साहबलाई पनि तपाईँहरूको एकैसाथ एउटै भोइसमा रवि लामिछाने ठिक छ भनेर आउनुले कति तपाईँहरू पनि भागभन्डामा पढ्नुभयो, यो मैले दुःखका साथ विनम्र अनुरोध गरेँ।
आज 17औं गणतन्त्र दिवसको अवसरमा बिहान एउटा फोन आयो, हेलो भनेर भनेको त आज चाहिँ यो गणतन्त्र दिवस भव्यताका साथ मनाऊ भनेर चाहिँ दूरसञ्चारले एउटा म्युजिक हालेको रहेछ। तपाईँले हेर्नुहोस्, मैले यसो विचार गरेँ के कुरामा भव्य साथ मनाउने हो त?
के कारणले मनाउने हो हामीले जनताले? यो गणतन्त्र जनताको लागि आएको थियो कि नेताहरूको लागि आएको छ? तपाईँको भइ देख्दिनँ जनताको लागि। तपाईँको हेर्नुहोस्, चुने भावका दिदीबहिनीहरू, दाजुभाइहरू पानी खानुलाई पानी मागेको छ त्यहाँ। अनि वर एसएसपी र डिएसपीलाई बलात्कार काण्डमा सहयोग गरेकोमा कारवाहीको लागि माग गरेर बसिरहेको बहिनी छ। उहाँ बहिनी त मलाई लाग्छ हामी यही ठाउँमा चाहिँ पहिला यो रिले अनसन बस्दाखेरि पनि हुनुहुन्थ्यो। यता सहकारी लाखौँ सहकारीको बचत ठगहरूले चाहिँ, राष्ट्रिय ठग भन्छु म, राष्ट्रिय ठगहरूले अपचलन गरे। यो प्रधानमन्त्रीको हृदय आँसु झर्दैन रहेछ। राष्ट्रिय समाचारले यी वृद्ध दिदीबहिनीहरू, वृद्ध आमाहरू जो सहकारीमा पैसा बचत गरेका थिए, जसले पाइ पाइ बचाएर राखेको पैसा खाँदाखेरि त्यो ठगहरूको आँखाबाट आशा आउँदैन यो सरकारको तपाईँको। अनि गणतन्त्र दिवस चाहिँ हामी भव्य रूपमा मनाउने, नेपाली जनताले पानी खान मागेका छन्, गणतन्त्र भव्यका साथ मनाउने, बलात्कार भएको महिलाले न्याय खोजेका छन्, गणतन्त्र भव्यताका साथ मनाउने। कस्तो किसिमको शासन व्यवस्था आयो हाम्रो यहाँ। कङ्ग्रेससँग तपाईँहरू नचिडिनुहोस्। कङ्ग्रेस भनेको एउटा समूह हो, यसको अर्थ समूह हो। चुने भावका त्यहाँ अनसन बसिरहेको छ, त्यो कङ्ग्रेसै हो। त्यो बलात्कार बहिनीको न्यायको लागि त्यहाँ कङ्ग्रेसै हो, दुई चारजना बसे पनि त्यो समूह बसिया हो। प्रत्येक पल्ट जतिवटा समूह हुन्छ त्यसलाई भनिन्छ कङ्ग्रेस भनिन्छ। तर बीपीले कङ्ग्रेसको नाममा एउटा पार्टी जन्माए। आज त्यो पार्टी चाहिँ जब गणतन्त्रमा रूपान्तरित भए, बीपी गणेशमान कृष्णजी, सुवर्ण शमशेर तमाम प्रजातन्त्रका शहीदहरूको यिनीहरूले बिर्से। आज त्यो अघि हाम्रो माननीय कर्णजीले भन्नुभयो नि सानेपा कङ्ग्रेस, उनीहरूले बिर्से। सही मानेमा कङ्ग्रेस हाम्रो नीति नै बीपी हो तपाईँको। यो कङ्ग्रेस हो, बीपी कङ्ग्रेस तपाईँको, जो जनताको पक्षमा काम गर्ने पार्टी अब चाहिँ बीपी कङ्ग्रेस हो तपाईँको। यो बीपी किन राखियो हामीले, अथवा नेपाली काङ्ग्रेस बीपी किन राखियो भन्नुहुन्छ भने त्यहाँ गणेश मानजी अट्नु भएको छ, त्यहाँ कृष्ण प्रसाद भट्टराई अट्नु भएको छ, त्यहाँ सुवर्ण शमशेर अट्नु भएको छ, प्रजातन्त्रका शहीदहरू अट्या छन्, त्यहाँ देशका नारी अट्या छन्, त्यहाँ देशका युवाहरू अट्या छन्। त्यस कारण हामीले बीपी भनेको छौँ। त्यो बीपीमा धर्म पनि अट्या छ, जात जाति त्यो बीपीमा अट्या छ। र यही बीपीको उस सिद्धान्तमा संवैधानिक राज संस्था र धर्मलाई हामी चलाउँदैनौँ। हाम्रो जनताले जे धर्म मान्छ त्यसलाई हामीले स्वीकार गर्छौँ भने भएको हुनाले बीपी काङ्ग्रेसले पनि धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छ तपाईँको। अब देशको धन्दा बन्दा मुद्दा मात्रै होइन, हरेक काण्ड हरेक भ्रष्टाचारको कुराहरू बीपी काङ्ग्रेसले जनता समक्ष ल्याउँदैछ। अब तपाईँको हेर्नुहोस्, आज एउटा संसदीय समिति बनाउने सहकारी ठगीको प्रकरणमा भन्दाखेरि जनताले, विशेष गरी चितवनवासीले र अन्य जनताले चाहिँ विश्वास गरेको दल नयाँ दल रासोपा भन्ने पार्टी मानेको छैन। किन मान्दैन संसदीय छानबिन समिति बनाउँदा? निष्पक्ष निर्दोष छ भने किन नमान्नु तपाईँको? संसदीय छानबिन समिति बन्नु भनेको हामी जनताको लागि धेरै राम्रो कुरा हो। त्यहाँ काङ्ग्रेसले एमालेको पोल खोल्छन्, त्यहाँ एमाले काङ्ग्रेसको पोल खोल्छन्, एमाले काङ्ग्रेसले माओवादीको पोल खोल्छन्। सबैको पोल भनाभन गर्ने ठाउँ चाहिँ त्यो संसदीय समिति भएको हुनाले त्यो बन्न जरुरी थियो। त्यो बन्न सकेन। किन किन भने राष्ट्रिय मिडियाहरूले वर्तमान उप तथा गृहमन्त्रीलाई धेरै खेदियो सहकारी ठगीको विषयमा, जसमध्ये राष्ट्रिय मिडिया कान्तिपुर पनि आयो। तपाईँको दैनिक प्रमाणसहित उनले छाप्न थाले र त्यसको प्रतिशोधमा वर्तमान गृहमन्त्रीले आफ्नै पार्टीको धनुषामा सदस्यलाई निवेदन हाल्न लगाए। त्यस पूर्व 8 महिना मात्र भएको डिएसपीलाई सरुवा गरेर आफूले भनेर मान्ने डिएसपी त्यहाँ सरुवा गरे र आफूले भनेर मान्ने एसएसपी पठाए र निवेदन दर्ता गर्न लगाए। आफ्नै पार्टीको सदस्यबाट कान्तिपुरको अध्यक्ष खिलाफमा मुद्दा दायर गरे र त्यस पश्चात जसरी कान्तिपुरको अध्यक्षलाई समातियो, यो त आतङ्कवादीलाई समाते जस्तो प्रक्रिया गरेको हुनाले बीपी काङ्ग्रेस त्यसको विरोध गर्यो। प्रेस स्वतन्त्रतामाथि हनन भएकै हो। जुनसुकै कुरा आज यहाँ साथीले जे भने पनि हनन त भएकै हो। कान्तिपुर मिडिया जस्तो पत्रकारलाई, त्यसको अध्यक्षलाई समात्ने पनि एउटा प्रक्रिया छ, छानबिन गर्ने प्रक्रिया छ। यद्यपि पछि आएर नागरिकताको विषय लियो, एउटा रिक्सा चालक र कान्तिपुरको अध्यक्षको नागरिकता एउटै, कान्तिपुर अध्यक्षको नागरिकता नम्बर एउटै भन्ने कुरा आयो। आज रिक्सा चालक आज कहाँ छ? प्रहरीले थुनेर राखेको छ। प्रेसमा केही नबोल्नु, कुनै मान्छेसँग नबस्नु, टेम्पो नचलाउनु, रिक्सा नचलाउनु भनेर उसलाई बन्देज गरेर घेराबन्दीमा राखेको छ। तपाईँको हेर्नुहोस्, यतिसम्म गरेको छ तपाईँको। तर यदि दुईटा नम्बर नागरिकताको हो भने निश्चय पनि हामीले छानबिन हुनैपर्छ भनेको छौँ। यदि दुईटा नागरिकता लिएको छ भने नेपालको कानुनले कारवाही हुनु पनि पर्छ तपाईँको। तर यो समय जसरी कान्तिपुर पत्रिकाले सहकारी पीडितको पक्षमा प्रमाणसहित छापेर लिएर आइरहेको थियो पत्रिकामा, त्यसको खिलाफमा प्रतिशोध लिएको देखिन्छ। समय ठिक भएन पक्राउ गर्ने। यस्ता दुईटा नागरिकता धेरै छन् यहाँ। राष्ट्रपतिले नागरिकता विधेयक जारी गरे, नेपाली नागरिकतालाई नागरिकलाई नागरिकता दिने होइन कि विदेशीलाई नागरिकता दिने नागरिकता विधेयक जारी गरेको छ तपाईँको। खै त त्यसलाई समात्या तपाईँको। माननीय उप गृहमन्त्रीज्यूले सूर्य दर्शनको छानबिन, सिआइबीले छानबिन गर्दा गर्दा माननीय गृहमन्त्री रवि लामिछाने मात्र के लेखाएको थियो, रवि लामिछाने गृहमन्त्री भइहाल्यो, बोलाइदियो सिआइबी। प्रतिवेदन आधा त तयार भएछ नि। बुटवलको लुम्बिनीको प्रहरीले प्रतिवेदन बनाए, पूर्ण रूपमा बनाएर जिल्ला अदालतमा पेश गरे। त्यो डिएसपी आज बोल्नै नसक्ने भएर अस्पताल बसेको छ। त्यो सहकारीको अध्यक्ष मरिसक्यो। अर्को मेन नायिका त गायबै छ, गायबै छ। हामीलाई भनेको छ मलेसियामा छ भनेको छ, मलाई लाग्दैन मलेसियामा छ भन्ने कुरा। कता लगिरहेको छ उसलाई, जिउँदो छ कि मारिसक्यो त्यो पनि थाहा छैन तपाईँको। हेर्नुहोस्, यत्रो ठुलो चाहिँ त्यो मान्छे जीवी राई भन्ने देखाएर माननीय उपगृहमन्त्री असली सहकारीको ठगी धन्दा चल्ने मान्छे असली हो कुरा। जीवी राई त देखाउने दाँत मात्रै हो, चपाउने दाँत अर्कै हो। त्यसकारण चाहिँ उहाँले कहिले महाधिवक्ताबाट क्लियरेन्स लिन्छ, पत्र लिएर हिँडेको छ, संसदमा बोलेको छ मलाई महाधिवक्ताले क्लियरेन्स दिएको छ भनेर। कहिले प्रहरी सङ्गठन जस्तो विभागमा आइसीलाई लगेर राज्य व्यवस्था समितिमा स्पष्टीकरण दिन लाउँछ। कहिले सम्मान्य प्रधानमन्त्री ओलीलाई रोस्टरमा उभ्याएर उहाँ निर्दोष छ भनेर बोल्न लाउँछ। यसले पनि देखिन्छ तपाईँको उहाँ पूर्ण रूपमा दोषी छ भन्ने कुरा। र यो सहकारीको पैसा, यी बचतकर्ताहरूको पैसा पाउनुपर्छ भनेर बीपी काङ्ग्रेसमा अब आन्दोलनमा जाने हामी तयारी गर्दैछौँ तपाईँको। हेर्नुहोस्, सँगसँगै के छ भने गणतन्त्रको लागि हामीले आन्दोलन गरेका थिएन 62-63मा। गणतन्त्र हाम्रो कल्पनाभन्दा बाहिर थियो 62-63मा। मात्र के थियो भने राजाले अपदस्थ गरेको संसदलाई बिउजाउने भन्ने कुरा थियो। बिउजाएपछि त्यहाँ केही कुराहरू संशोधन गर्ने भन्ने कुरा थियो। त्यसकारण हामी आन्दोलनमा उभिएका थियौँ। तर काङ्ग्रेस र एमालेका चतुर नेताहरू जब आन्दोलन सफल भएपछि त्यो सफल भएको आन्दोलनलाई संविधान 2047 पुनर्स्थापित गरेर संसद पुनर्स्थापित गर्नुपर्नेमा संविधान सभामा चाहिँ आन्दोलनले परिणत गर्यो भनेर चाहिँ लग्यो। तपाईँको संविधान सभा यो गणतन्त्रको लागि आजसम्म नेपालमा आन्दोलन भएको छैन, नेपाली जनताले आन्दोलनमा होमेकै छैन। यो हामीलाई झुक्याएर ल्याएको गणतन्त्र हो। त्यसकारण किन हामीले चाहिँ यो गणतन्त्र व्यवस्था बनाउने? यसले हामीलाई के दिएको छ? यसले कहाँनिर हामीलाई सुख दिएको छ? कहाँनिर हामीलाई शान्ति दिएका छन्? दिन प्रतिदिन नयाँ नयाँ घटना, एनसेल प्रकरण हेरौँ आज हरायो, यिनीहरू आफू आफू मिलायो एनसेल प्रकरण। ठुला ठुला काण्ड छ तपाईँको, सबै नेपाली जनतालाई एउटा काण्ड बाहिर आउन साथ अर्को काण्ड निकालिदियो, दिमाग उतातिर लग्यो, अर्को आउँदा साथ अर्को निकालिदियो तपाईँको। यसरी हामीलाई भुल भुलैमा राखेको छ। अब समय आएको छ, सबै हामीसँग मुद्दा मिल्ने, हामीसँग मुद्दा नमिल्ने, हामी सबै विभिन्न विचारधारामा छौँ। कोही राजावादी छ, कोही वामपन्थी छन्, कोही अब प्रजातन्त्रवादी छ, सबै मिलेर एक ठाउँमा बसेर अब आन्दोलन बाहेक अरू विकल्प छैन। तपाईँको एउटा आफ्नो यसको आन्दोलन गर्नुहोस्, अन्तिम आन्दोलन हो। त्यहाँ महिला पनि आउनुपर्छ, त्यहाँ दिदीहरू पनि हुनुपर्छ, त्यहाँ दाजुहरू पनि हुनुपर्छ, त्यहाँ भाइहरू पनि हुनुपर्छ, त्यहाँ वृद्ध बाहरू पनि आउनुपर्छ, वृद्ध आमाहरू पनि आउनुपर्छ। हरेकले नेपाल रहे हामी नेपाली रहन्छौँ। हाम्रो राष्ट्रियता बिक्री भइसकेको छ। हामी नेपाली हो कि होइन भन्ने अवस्थामा हामी पुगिरहेका छौँ। अर्थतन्त्र हेरौँ न, यहाँ लेखाएको छ अर्थतन्त्र आजै अब बजेट पास गर्दैछ। प्रधानमन्त्रीको छोरी कार्यक्रम के हो? प्रधानमन्त्रीको छोरी कार्यक्रम भन्दा के हो? अरबौँ रुपियाँ राखेको छ प्रधानमन्त्रीले। उनका पार्टीका महिला सदस्यहरूलाई दिने पैसा हो, सारा नेपाली छोरीहरू चेलीबेटीलाई दिने पैसा हो। पैसा बाँड्ने बाहेक केही छैन, कुनै योजना छैन। अनि त्यो बाँडेको पैसाको कर तपाईँ हामीले तिर्नुपर्ने, हामीले तिर्नुपर्ने नेपाली नागरिक। उनीहरूले सम्पत्ति राष्ट्रिय भुक्री बाँड्ने, हामी हेरेर बस्ने। सुन्दाखेरि त प्रधानमन्त्रीको छोरी कार्यक्रम राम्रै हो। प्रधानमन्त्रीको छोरी भन्दा कतिवटा छोरी छ, उनको आफ्नो पार्टीको कार्यकर्ता महिला नेतृहरूलाई बाँड्ने पैसा तपाईँ हामीले कर तिरेको कर। संसदीय सभापतिहरूले पालिकाका मेयरहरूले भनिसक्यो, गाडी पुरानो भयो, गाडी किन्न बजेट दिऊ भनेको छ, आज दिँदैछ खरबौँ रुपियाँ। यस्ता अनुत्पादक कार्यक्रमहरू धेरै ल्याएर हामीलाई भुल भुलाइमा कर्मचारीले तलब पाउँदै छैन, प्रहरीले यही प्रहरी भाइहरूले तलब पाउने अवस्था छैन अहिले। तर 19 खरबको बजेट आज पास गर्दैछ। विदेशी सहयोग त 60% छ त्यसमा, विदेशीले गर्दा पनि गर्दा 15 करोड खर्च गरेर अस्ति 3 दिने कार्यक्रम सोल्टीहरूमा गरे, वैदेशिक लगानी गराउने भन्ने। उत्पादन के भयो? 1 रुपियाँ पनि आएन, 1 रुपियाँ पनि आएन तपाईँको। त्यो 15 करोड तपाईँ हामीले तिरेको करको पैसा हो। यसरी फजुल खर्च। मलाई लाग्छ जनयुद्ध गरे कमरेड प्रचण्डले 10 वर्ष धेरै प्रजातन्त्रवादीहरूलाई मारियो, त्यहाँ घाँटी रेतेर, गोली ठोकेर, छाला तासेर, कति महिलाहरूलाई बलात्कार गरे, कति आमाका कोख रित्याए जनयुद्धको नाममा। आज आएर त के भयो, तिनै नेताहरू त सुन युद्ध पो गरिरहेको छन्। तिनका नेताहरू सब 101 सुनका तस्करीहरू। प्रधानमन्त्री 17,000 मारेर आएको छाती ठोकेर भन्छ 5,000 म जिम्मा लिन्छु भन्छ प्रधानमन्त्री। कारवाही भन्ने देशको कानुनले संविधानले छुन्दैन। उनले बनाएको गृह र उप प्रधानमन्त्री सहकारी ठगी, कहिले नागरिकतामा र अब दुईटा पासपोर्ट। उनले बनाएको श्रम मन्त्री सहकारी ठगी, उनका अर्थमन्त्री सुन तस्करीसँग बैठकै बसेको हामीले देखे, परिवारै बसेको उनको। अर्का उनका उपाध्यक्ष पूर्व सभामुख त रेड हान्ने समात्यो, लुम्बिनीबाट समातेर ल्यायो, ल्याउनु त ल्यायो, तर के गर्यो भने उहाँलाई बिरामीको रूपमा चाहिँ वर्तमान गृहमन्त्रीले नर्वेको अस्पतालमा बस्नु।
अदालतबाट निर्देशन गराएर उहाँलाई लग्यो। अहिले पनि कान्तिपुरको अध्यक्षलाई उहाँले फेरि अस्पतालको व्यवस्था गरेका छ। अब अस्पताल पनि जेल हुन थाल्यो त यिनीहरूको लागि सुविधा जेल। तपाईँ हामीले गऱ्यो भने अर्को जेलमा जान्छन्। यी माथिल्लो स्तरको नेताहरूले गर्दाखेरि कहाँ गयो? नर्विकमा ग्रान्डी हस्पिटल, यस्ता यस्ता सुविधायुक्त हस्पिटलहरू चाहिँ जेल बनाएर छ यिनीहरूले। कसैले कारवाही भएन। राष्ट्रपति के भन्छ, गृहमन्त्री के भन्छ, हाम्रो पार्टीले सहकारी पीडितको पैसा फिर्ता गर्ने यी एउटा बुकलेट बनाएको छ हामी। सरकारले फिर्ता गर्नु पर्यो भन्छ, खाने चाहिँ आफूले, पैसा फिर्ता गर्नुपर्ने सरकारले। फेरि हामी त्यसो पनि पिल्सिया छ गर्दैन, फेरि त्यो कर हाम्रो टाउकोमा। त्यसकारण के छ भने अब सबैजना एक भएर यस यिनीहरूको विरोधमा उत्रनु पर्यो। यो व्यवस्थाले हाम्रो भलो हुँदैन, हाम्रा छोरा नातिको भलो हुँदैन, हाम्रा दिदीबहिनीको भलो हुँदैन। त्यसकारण अब अन्तिम आन्दोलन गर्नु छ। एकपटक हामी आन्दोलन गरौँ, आन्दोलन गरेर यिनीहरूलाई फाल्नु जरुरी छ। जबसम्म आन्दोलनबाट हामी फालिँदैन अब हामी नेपाली रहँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरू दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह हो। र धेरै लामो नबोलौँ, फेरि पनि हामी तपाईँहरू समक्ष अब आउने कार्यक्रममा लिएर आउनेछौँ। प्रत्येक जिल्ला प्रत्येक वडा जनतासँग बीपी काङ्ग्रेस भन्ने चाहिँ हामी अगाडि बढ्छौँ। त्यो काङ्ग्रेससँग रिसाएर यो बीपी काङ्ग्रेससँग नरिसाउनु नचिरौँ। काङ्ग्रेस भनेको समूह हो। तपाईँहरूले त्यहाँ समूह बस्नु भने त्यो कङ्ग्रेस हो। म फेरि पनि भन्छु, यता एउटा समूह छ, यो कङ्ग्रेस हो। त्यसकारण हामी बीपीको विचारमा हुने कङ्ग्रेस चाहिँ असली कङ्ग्रेस हो भन्दै म यहाँहरू समक्ष गणतन्त्र शत्रु गणतन्त्रको विरोध गरौँ। कसैले पनि आज मैनबत्ती नबालौँ, कसैले पनि यो मण्डला बत्ती नबालौँ, कसैले पनि घर घरमा बत्ती नबालौँ भन्ने आग्रह गर्दै सारा देशका दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु बीपी काङ्ग्रेस भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। जय नेपाल, जय बीपी। र आजको हाम्रो यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।